यस अनिश्चितकालीन धरनाका सम्पूर्ण आयोजक टिमलाई म रागिनी हलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई पनि यो फेरि योसँग दुई पटक बोल्ने मैले सहभागी जनाएको र फेरि बोल्ने मौका दिनुभएको लागि सञ्चालकज्यूलाई सम्पूर्ण हार्दिक धन्यवाद। र आजको हाम्रो विषयवस्तु यो आठौँ दिन भइसकेको कुरा यहाँ सञ्चालकज्यूले जानकारी गराउनु भएको छ। यो धरना अनिश्चितकालीन र यो चाहिँ सहकारी पीडितहरू चाहिँ नेपालमा मात्रै नभएर, सरी, यो धरना मात्रै नभएर नेपालभरि नै छ। नेपालभरि नै सहकारी पीडितले सताइराखेको छ। र यहाँ विभिन्न किसिमको आज धरानमा त विभिन्न किसिमको समस्याहरू छ। यहाँ बस पार्कको समस्या छ, बाटोको समस्या छ, यहाँनिर बस पार्कको, यहाँनिर चाहिँ एयरपोर्टको हरेक किसिमको यहाँनिर समस्याहरू छ। अब यो समस्याहरूले दिनानुदिन हामी जनताहरूलाई दिनदिनै हामीलाई चाहिँ पीडित बनाइराखेको अवस्था छ। हामीले जनप्रतिनिधिहरू चुनेर पठाउँछौँ, तर ती जनप्रतिनिधिहरू जसलाई पठाए पनि धरानी जनताको समस्या भनेको चाहिँ जिउको त्यो अहिलेसम्म पनि यथावत रहेको कुराहरू हामी धरानका जनताहरूलाई थाहा छ। र यो सहकारीका मालिकहरू कहाँ गएर लुकेका छन् र सहकारीका मालिकहरूलाई कसले लुकाएको छ? सहकारीमा पैसा राख्ने व्यक्तिहरू कस्तो छन्? ती व्यक्तिहरू अति उहाँहरूले चाहिँ कुल्ली काम गरेर, ज्यालादारी काम गरेर र मकै पोलेर साग बेचेर सानो सानो पैसा, थोरै थोरै पैसाबाट चाहिँ धेरै डिपोजिट होस्, धेरै बचत होस् भनेर उहाँहरूले डिपोजिट गरेको छ र हामीले डिपोजिट गरेका छौँ। तर त्यो पैसा कहाँ गयो? ती सहकारीमा, ती सहकारीको चाहिँ मालिक कहाँ गयो? किन यसरी चाहिँ जनताहरूलाई आज दुखीमाथि झन् दुखी बनाउँदै गइराखेको छ? आज बाटोको समस्याहरू त्यस्तै छ, यो महेन्द्र हाइवेको समस्या त्यस्तै छ। यहाँनिर स्थानीय सरकारले यहाँनिर यो चाहिँ विकास हुनुपर्छ यहाँनिर भन्छ धरानमा, तर विकास अहिलेसम्म भइराखेको छैन। यहाँको चाहिँ घरहरू यहाँ फुक्का, यहाँको चाहिँ घरको चाहिँ सट्टा भरणहरू दिनुपर्ने, यहाँको जनताको चाहिँ यो सम्पत्तिहरूलाई मासेर विकास गर्न चाहिँ पाइँदैन। तर ती विकास गर्नको लागि यहाँ फेरि यो जनताहरू यहाँको चाहिँ विकास गर्नु हुँदैन भनेर रोकावट गरिराखेको पनि हामी होइनौँ। तर सट्टा भरण पाउनु पर्यो, त्यो सम्पत्ति त्यतिकै मास्न पाइँदैन। त्यो चाहिँ स्थानीय सरकारले सट्टा भरण दिनु पर्यो, नगरपालिकाले दिनु पर्यो हामीलाई, अनि मात्र यो दिन्छौँ भन्ने पनि यहाँ हामी सबै जनताहरू यहाँ छौँ। धेरै दुःख पीडित भइराखेको छ। र स्थानीय सरकारले यो सहकारीको समस्यालाई र यो बाटोको समस्यालाई र यसै गरी एयरपोर्टको समस्यालाई, बस पार्कको समस्यालाई, हरेक किसिमको समस्यालाई स्थानीय सरकारदेखि ल्याएर चाहिँ त्यहाँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकारसम्म चाहिँ यो कुराहरूलाई चाहिँ, यो विषयवस्तुलाई, यो समस्याहरूलाई, यो मुद्दाहरूलाई चाहिँ समाधान गरिदिनु पर्यो। हामीले किन जनप्रतिनिधिहरू चुन्छौँ? किन हामीले नेता बनाउँछौँ? किन हामीले हाम्रो अमूल्य भोट दिन्छौँ? हामीलाई चाहिँ अधिकार दियोस्, जनतालाई सुख होस्, सुख दियोस्, दुःख नदियोस् भनेर तपाईँ हामीले अमूल्य भोट दिएर हामीले चाहिँ जनप्रतिनिधिहरू चुनेको हुन्छौँ। हामीले योभन्दा गत सालतिर चाहिँ हामीले यो धरानमा चाहिँ हामीले दलबाट, हामीले दलीय नेता, हामीले दलीयबाट चाहिँ लड्ने नेताहरूलाई चाहिँ, दलीयहरूलाई चाहिँ हामीले दलबाट उठाइन्थ्यो। दलबाट चुनेको नेताहरूले काम गर्दैन, गरिदिएन, हामी त्यस्तालाई भोट दिन्थ्यौँ। र धेरै वर्ष भइसक्यो दलीय नेताहरूले धरानमा कुनै पनि प्रकारको समस्याहरू समाधान गरेको नगरेको भएकोले हामीले स्वतन्त्रबाट जनप्रतिनिधि चुन्यौँ, स्थानीय सरकार बनायौँ। तर त्यो स्थानीय सरकारले पनि, स्वतन्त्रबाट हामीले बनाएको स्थानीय सरकारले पनि अहिलेसम्म फेरि धरानका जनताहरूको समस्या जिउको त्यो छ। ती स्थानीय सरकारले समाधान गर्नुपर्ने होइन? किन गरेको छैन? दलीय नेताले समाधान गरेन भनेर हामीले स्वतन्त्र नेतालाई हामीले भोट दिएर यहाँको स्थानीयको प्रमुख बनाएको छौँ। तर पनि स्थानीय सरकारले ती समस्याहरूलाई अहिलेसम्म समाधान गरेको देखिँदैन। जतिवटा नेतालाई, जतिवटा जनप्रतिनिधि तपाईँ हामीले चुनेर पठाए पनि तर जनताको समस्या जिउको त्यो छ। यो धरानमा मात्रै नभएर यो नेपाल अधिराज्यभरि नै जिउको त्यो छ। भ्रष्टाचारी सरकार, विभिन्न यो फटाहा सरकारहरूले गर्दाखेरि जहिले पनि तपाईँ हामी जनताहरूलाई जहिले पनि किचेर मार्ने परिस्थितिहरू हामीलाई भइरहेको छ। आज हामीले चुनाएका नेताहरूले केही पनि काम गरेको छैन र तपाईँ हामी चाहिँ अझै पनि यस्तो रोडमा बसेर, यहाँनिर भुइँमा बसेर हामीले हाम्रो अधिकारको निम्ति हामीले चाहिँ जहिले पनि कराइराख्नुपर्छ भने, जहिले पनि तपाईँ हामीले चाहिँ यो रोडमा बसेर हाम्रो अधिकार दे सरकार, हाम्रो अधिकार दे, हामी जनता चाहिँ अधिकार दे भनेर भयो भनेर तपाईँ हामीले कराइराख्नुपर्छ भने 84मा तपाईँ हामीले किन भोट दिने के यिनीहरूलाई?
हामीले किन भोट दिने, जबकि हामीले भोट दिएको नेताहरूले हाम्रो अधिकार सुनिश्चित गर्दैन भने, हामीलाई जहिले पनि लात हान्छ भने, जहिले पनि तपाईँ हामी जनतालाई बुट हान्छ भने यस्ता नेतालाई हामीले किन भोट दिने? हामीले चुनेका स्वतन्त्र र यस धरानका नगर प्रमुख स्थानीय सरकारले पनि खोइ हामीलाई अधिकार दिन सकेको? धरानको समस्या जौको त्यो छ अहिलेसम्म पनि। र आज सहकारीको समस्यामा तपाईँ हामीले भन्दा पनि यहाँको स्थानीय सरकारले यो सहकारीको समस्या समाधान गर्नुपर्ने, बाटोको समस्या, त्यसै गरी एयरपोर्टको समस्या, यहाँनिर चाहिँ बस पार्कको समस्या खोइ त गरेको, किन अहिलेसम्म गरेको छैन? हामीले दलीय नेतालाई मात्रै गाली गर्छौँ, तर अहिले आएर त हामीले स्वतन्त्र हाम्रा यस धरानका नगर प्रमुख हाम्रो स्थानीय सरकारको पनि हामीले चाहिँ पारा देखिसकेको छौँ। के चाहिँ गर्दैछ, के चाहिँ हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले देखिसकेको छौँ। यसैले गर्दाखेरि जहाँ छ यस सहकारी संस्थामा अब यो सहकारीको यहाँकै जति पनि यो सहकारी पीडितहरूको पैसा सहकारीको मालिकहरू कहाँ लुकेर गएको छ, त्यसलाई खोजेर निकाल्ने काम स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले सहायता गर्नुपर्छ। उहाँहरूले निकालेर ल्याउनुपर्छ। त्यस्ता अपराधीहरूलाई सजाय दिने काम सरकारले गर्नुपर्छ। जहिले पनि तपाईँ हामी जनताले मात्रै समस्या भयो, एउटा जनप्रतिनिधि आउँछ एक चुनावको बेलामा विभिन्न किसिमको आश्वासन देखाएर तपाईँ हामीलाई चुनाव भोट माग्छ, अनि तपाईँ हामीले भोट दिन्छौँ, पक्कै पनि हाम्रो अधिकार यिनीहरूले सुनिश्चित गरिदिन्छ भनेर तपाईँ हामीले भोट दिन्छौँ। विभिन्न किसिमको आश्वासन दिएर आउँछ, अनि हामी हाम्रो अमूल्य भोट बेच्छौँ, हाम्रो अमूल्य भोट तपाईँ हामीले दिन्छौँ। तर त्यहाँ चुनावको बेलामा एक प्रकारको बोल्छ, चुनाव सकेपछि अर्को प्रकारको काम गर्छ। हामीले त्यो प्रक्रियाहरू, त्यो गतिविधिहरू चाहिँ हाम्रो यस नेपाल सरकारको हामीले देखिरहेछौँ। स्थानीय तहदेखि हामीले सङ्घीयसम्म त्यस्तो खालको गतिविधिहरू सरकारको तपाईँ हामीले देखिराखेको छौँ र तपाईँ हामीले भोगिराखेको छौँ। र यो स्थानीय सरकारलाई विशेष गरेर म के भन्छु भने यो धरानको समस्या, धरानको विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको यहाँको स्थानीय सरकारले खेल्नुपर्ने हुन्छ। तर स्थानीय सरकारले किन यो विषयमा अहिलेसम्म पनि ध्यान आकर्षण गरिराखेको छैन? तपाईँ हामीले किन चाहिँ यहाँ भानुचोकमा बसेर हामीले यो जाडोको बेलामा चाहिँ तपाईँ हामीले आवाज उठाइराख्नु पर्दछ? छ? स्थानीय सरकारलाई तपाईँ हामीले किन खबरदारी गरिराख्नु परेको छ? चुनाव हुनुभन्दा अगाडि पनि यहाँनिर स्थानीय सरकारले चुनाव हुनुभन्दा अगाडि यहाँनिर यस्तै खालको धरनाहरू जुन स्वतन्त्र स्थानीय सरकारले गरिराख्नु भएको थियो भने हाम्रो मेयर हर्क साम्पाङज्यूले, अहिले हामी पनि हर्क साम्पाङज्यूलाई, उहाँ चाहिँ यस धरानको स्वतन्त्र मेयर हुनुहुन्छ, यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, हामीले यहाँबाट खबरदारी गरेका छौँ। धरानमा विकास गर्नुहोस्। यहाँनिर सहकारीको पैसा ठगहरूलाई, सहकारीको पैसा ठगेर फरार भएका मालिकहरूलाई तपाईँले पक्रेर ल्याउनुहोस् र यसै गरेर पैसा फिर्ता लगाउने प्रलोभन त्यो वातावरण स्थानीय सरकारले गर्नुहोस्। बाटो बनाउने यो हाइवेको विषयलाई तपाईँले समाधान गर्नुहोस् स्थानीय सरकारले। त्यसै गरेर एयरपोर्टको समस्यालाई, त्यो एयरपोर्टको जग्गा मात्रै तपाईँले बन्द गर्नुहोस्, त्यहाँको रोका गर्नुहोस्। तर एयरपोर्टको समस्या, एयरपोर्टको जग्गाको कारण त्यहाँको स्थानीयवासीलाई तपाईँले दुःख दिन पाउँदैन। यहाँको स्थानीय सरकारले त्यो जग्गा, एयरपोर्टको जग्गाको कारणले गर्दाखेरि त्यहाँको स्थानीयवासीले त्यो सरकार त्यो जग्गा आफ्नो जग्गा पनि भोगचलन गर्न पाइरहेको छैन। त्यो चाहिँ यहाँको नगर प्रमुखले त्यस्तो समस्या दिनु हुँदैन। त्यो मैले सुनेको छु, त्यो ममा पनि केही कल्पना नआएको छ। स्थानीय सरकारले एयरपोर्टको कारणले गर्दाखेरि त्यहाँको चाहिँ स्थानीयको वासीको जग्गा हामीले भोग चलन गर्न पाएका छैनौँ। एयरपोर्टको जग्गा रोक्का गर्नु ठिक हो, तर त्यहाँको वरिपरिको बासिन्दालाई दुःख दिएर बासिन्दाको जग्गालाई के अरे रोक्का गरेर बेचबिखन गर्न त्यहाँको दिन बन्द गर्न चाहिँ त्यो स्थानीय सरकारको पनि गलत हो, त्यो गर्नु हुँदैन। यसै गरेर बस पार्कको समस्या, यहाँ बस पार्कको समस्या यो भानुचोकमा हेर्नुहोस् कति समस्या छ। यहाँनिर चाहिँ नाइट बस पनि यहीँ छ, लोकल बस पनि यहीँ छ, टेम्पोहरू, सिटी सफारीहरू सबै यहीँ छ। खोइ त यो व्यवस्थापन धरान।
र आज हामी 2081 सालको 18 गतेदेखि लगातार रूपमा हामी धर्ना पनि बसिरहेछौँ र अरू कार्यक्रम, बोल्ने कार्यक्रमहरू पनि गरिरहेछौँ। हामी यो भानुचोकको प्राङ्गणमा, धरान भानुचोकको प्राङ्गणमा बसिरहेको छौँ। विशेष गरेर हाम्रो टार्गेट चाहिँ के भनेदेखि सहकारीको पैसा खाइदिएको पीडितहरूको बारेमा, र म पनि पीडितै हुँ। हामी पनि यहाँ दुई चारजना पीडितै छौँ र हामीलाई यो सहकारीको पैसाले धेरै ठगेको छ। योभन्दा अगाडि पनि एक टोली सानो सानो खालको नेताहरूले पैसा उठाएर यहाँ फेरि सहकारी पीडितहरूको पैसा उठाइदिन्छु भनेर पीडितमाथि पीडित बनाएछ।